पो यस्तो रहस्यमय कुरा खोलिँदैछ हेर्नुहोस्। कान्छी लिएर जानु अनि श्रीमानले, तपाईँको कुरा बुझिसकेँ मैले, श्रीमानले चाहिँ मान्छे अराउनु, तिम्रो चाहिँ सौता र श्रीमान ल्याइदिन्छु, पैसा पठाइदेऊ, खर्च पठाइदेऊ भनेर श्रीमानले अराउनु अनि 30,000 31,000 झ्वाम आइपुगेन सौता श्रीमान,
हजुर। सौतासीमा हामी जोगमुनिसम्म गएर हामी लगभग 5 बजीसम्म त उहीँनिर बस्यौँ हामी पर्खे। श्रीमानलाई चाहिँ के भन्न चाहन्छु, बाहिर बाहिर बसेर चाहिँ नभुक्नु होला भन्न चाहन्छु, किनकि अब 3 वर्ष भइसक्यो उसलाई, अब 3 वर्षै हुन आँटिसक्यो केटीलाई लिएर बसेको होइन। जसरी भने कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु, लुकीछिपी नबसिदिनु होला यदि गलत बाटोमा हिँड्नु भएको छैन भने।
नामसहित भन्नु श्रीमानको,
भुवन विक हो श्रीमानको नाम चाहिँ, केटीको नाम चाहिँ सरस्वती विक हो। जस्तो लगाएको थिएँ मैले उसको लुगा समेत मैले उसले किनिदिएको समेत लगाएर हिँडेको छुइनँ होइन। मैले जस्तो छ जे छ बरु च्यातेको लगाएर हिँड्छु, मैले उसले किनिदिएको कपडाहरू पनि बोकेर हिँडेको छुइनँ हिँड्दाखेरि।
नानीहरूले यता ल्याउनुहोस् है। र तपाईँ अब श्रीमानबाट के चाहनुहुन्छ त?
श्रीमानबाट म के चाहन्छु भने मेरो बालबच्चालाई होइन पढाइ लेखाइदिएर 12 पास गर्नुसम्म चाहिँ खर्च पानी पेलिदिनुहोस् भन्न चाहन्छु होइन।
अब यसरी नै यस्तै अवस्था हो भने त बच्चाहरू त हराउने रहेछ होइन, जङ्गल जङ्गलमा
हजुर, काम गर्न हिँड्नुपर्छ, बालाका नानीहरू छ, काम नगरिकन हुँदैन, खानु पर्यो बालाका नानीहरूलाई।
खानु पर्यो।
तर जति सम्झाउँदा पनि लागेको छैन उहाँको परिवारहरूलाई होइन। म यहीँबाट भन्न चाहन्छु कि
अब परिवारलाई दोष दिनुभन्दा तपाईँको श्रीमानकै गल्ती हो, श्रीमानलाई दोष दिनु पर्यो नि, हो कि होइन?
परिवारबाट पनि धेरै साथ सपोर्ट छ नि त सर, अब फ्यामिलीले साथ सपोर्ट दिएपछि त अरूले के गाउँ समाजले त दिँदैन नि त।
परिवारबाटको पनि हात छ भन्नुभएको तपाईँले, ती सरस्वती के भन्नुभयो, सरस्वती विकलाई भगाउनुमा परिवारको पनि हात छ।
हजुर, विक हजुर, परिवारबाटै हात छ सबैभन्दा ठुलो कुरो होइन।
हजुर।
जसरी भए पनि म त के भन्न चाहन्छु भने आएर होइन म मिलजुलै गर्नुपर्छ भन्ने छैन होइन। आखिरी छोराछोरीको भविष्यको लागि भने एकचोटि आएर होइन बाहिर बाहिर बसेर चाहिँ नभुक्नु होला भन्न चाहन्छु। हर कुराको आरोप नलगाइदिनु होला भन्न चाहन्छु। मैले सासू ससुरा मेरो नन्दलाई मैले मेरो दाजुहरू जस्तै अब दिदीबहिनी जस्तै होइन, नन्दलाई झन् मैले त्यसरी नै उयो गरेको थिएँ, मैले कहिल्यै नराम्रो भनेको थिइनँ। तर नन्दसँग सासूसँग ससुरासँग मेरो रिसिपी केही पनि छैन। मैले जस्तो मेरो जन्मदिने बाबुआमा मैले त्यसरी नै सोचेको थिएँ, सासू ससुरालाई पनि बहिनीलाई पनि मेरो बहिनी जस्तो सोचेको थिएँ होइन। अनि अहिले चाहिँ कस्तो भने अब अस्ति हामीले अब त्यत्रो पैसा पनि हामीले भेटिसकेको भनेर कुरा गरिसकेपछि होइन, हामीले लखनऊमा भेटिसक्यौँ भनेर दाइले फोन गर्नुभयो। उता दाइहरूले फोन गरिसकेपछि हामीले पनि पैसा चाहिँ यहाँबाट खटाएर पठाइदिएको होइन। पठाइदिइसकेपछि हाम्रो पैसा खाइदिनु भयो, त्यत्तिकै ल्याइदिन्छु ल्याइदिन्छु भन्नुभयो।
कसले खाइदियो पैसा?
हामीलाई त्यहाँ भेटाउने दाइले नै पठाइदिनु भन्नुभयो। त्यहाँदेखि मेरो दाइले चाहिँ पैसा हालिदिनु भएको थियो उहाँलाई।
ए भेट्टाएको थियो अरे त्यहाँनिर मान्छे, तपाईँको श्रीमान र सरस्वतीलाई।
हजुर हजुर, भुवन विक र सरस्वती विकलाई भेट हजुर
तपाईँको श्रीमान के भन्नुभयो? लाई भेटाएको थियो अरे, अनि पैसा यहाँबाट पठाइदिनु भयो। कति पठाउनु भयो?
पठाइदिएको 31,000
31,000। किन पैसा पठाइदिनु भएको? तपाईँको जार र तपाईँको सौता र श्रीमानले चाहिँ मोज गर्दै खाओस् भनेर पठाइदिनु भएको खर्च?
भेटाइ होइन, ल्याइदिन्छु दाइ, मेरो विश्वास गर्नु होला भन्दै भन्नुभयो र पैसा हालिदिनु भयो। दाइले पनि नबुझ्नु।
ए तपाईँको सौता र श्रीमान चाहिँ यता ल्याइदिन्छु भनेर।
हजुर, यहाँ
के नाम गरेको मान्छे हो त्यो?
नाम त हामीलाई भन्नु पनि भएन।
अनि भन्नु भएन, ब्याङ्कमा थाहा हुन्छ होला नि त, कुन ब्याङ्कमा ट्रान्सफर भयो पैसा,
यहाँ फोटो चाहिँ पठाइदिनु भएको छ दाजुले होइन।
कुन फोटो? भनेपछि 30,000 पैसा पनि पठाइदिनु भयो, पैसा पनि छैन अहिले।
हजुर,
अनि ल्याइदिनु भयो त?
ल्याइदिनु भएको छैन, गाडी नम्बरहरू पनि दिनुभएको थियो उहाँहरूले चाहिँ, शुभम सिंह छ क्युआरको चाहिँ नम्बर चाहिँ।
आमामामा, यो क्युआरमा त कसरी सुबन सिंह, सुबाम सिंह, अनि यस्तो इन्डियन नामलाई चाहिँ कति पठाउनु भयो? 30,000।
हजुर,
आमामामामामा, श्रीमान खोज्दा 30,000 सकियो।
30,000 सक्यो।
आमा यहाँ
यो चाहिँ कस्तो हो भने यो सबै श्रीमानकै हात हो, यो चिनजानी मान्छे नै हो होइन। श्रीमानकै सबैभन्दा ठुलो हात भएकोले गर्दा चाहिँ यो श्रीमानकै कारणले सबै यो सबै पैसा खाने दाइ पनि
अहिले पो यहाँ त हे ल हेर्नुहोस् त, अहिले पो यस्तो रहस्यमय कुरा खोलिँदैछ हेर्नुहोस्। कान्छी लिएर जानु अनि श्रीमानले, तपाईँको कुरा बुझिसकेँ मैले, श्रीमानले चाहिँ मान्छे अराउनु, तिम्रो चाहिँ सौता र श्रीमान ल्याइदिन्छु, पैसा पठाइदेऊ, खर्च पठाइदेऊ भनेर श्रीमानले अराउनु अनि 30,000 31,000 झ्वाम आइपुगेन सौता श्रीमान,
हजुर। सौतासीमा हामी जोगमुनिसम्म गएर हामी लगभग 5 बजीसम्म त उहीँनिर बस्यौँ, हामी पर्खेरै बस्यौँ।
श्रीमान र सौता लिइन्छ कि भनेर।
हजुर, ल्याइदिनुहुन्छ कि भनेर उयो गरौँ, तर अहिले अन्तिममा हामीलाई सबैलाई ब्लक हानिदिनु भएको छ त्यो दाइले पनि होइन।
ल
हाम्रो पैसा त्यता न उताको भएको छ।
सुगम सिंहले ब्लक हानिदियो।
हजुर, सबैलाई दाजुलाई मलाई
अनि तपाईँले चाहिँ किन पैसा पठाइदिनु भएको त त्यसरी?
दाजुले विश्वास गरेर हालिदिनु भएको थियो, ल्याइदिन्छु ल्याइदिन्छु भन्नुभयो होला नि त भनेर पठाइदिनु भयो। अहिले त्यति पैसा भएको थियो भने हामीले नानीहरूलाई सजिलो हुन्थ्यो। म पनि हुने खानेको छोरी होइन। अनि श्रीमानले नै सबै यो सबै चलखेल चाहिँ सबै श्रीमानकै हो, किनकि होटलमा बसी बसी खाने होइन, होटलमा बसेर खाएको यति बिल भयो त्यति बिल भयो भने सबै श्रीमानले नै गर्नुभएको, यो सबै केटासँग मिलेर यस्तो गरिदिनु भएको छ होइन।
यस्तो हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने नेपालको कानुन दैवले जानुन्। हेर्नुहोस्, हामीसँग धेरै आएका छन् यस्ता पीडितहरू। हेर्नुहोस्, यो क्युआर पठाएको छ सुगम सिंह भन्ने, यो नेपालकै क्युआर हो, नेपालकै ब्याङ्क हो। तर हामीले गएर बुझ्दाखेरि ब्याङ्कले अर्काको नामहरू, अर्काको खाताहरू, अर्काको ब्याङ्कहरू बुझ्न पाइँदैन भन्छन्। हेर्नुहोस्, यो विडम्बना कुरा छ। यो मान्छेलाई चाहिँ हामी जाँदाखेरि उजुरी दिँदाखेरि यो मान्छे चाहिँ यति ठगी भयो, यसको हेरिदिनुहोस् भनेर प्रहरी प्रशासनलाई चाहिँ हामीले चाहिँ प्रशासन होइन, हामी ब्याङ्कमा गएर चाहिँ हामीले खोजी तलासी गरेर चाहिँ हामीले प्रशासनमा गएर चाहिँ उजुरी लाउँदा पक्कै पनि यो मान्छे भेटिन्छ। तर ब्याङ्कले हामीलाई साथ दिँदैन। ब्याङ्कले साथ नदिनुको कारण पनि नेपालको कानुन दैवले जानुन्। हेर्नुहोस्, त्यही भएर पनि ठगेको छ। अहिले अमेरिका, अस्ट्रेलिया चाहिँ ठुल्ठुलो मुलुकतिर, एउटा विकसित मुलुकतिर यस्तो ठगी होस् त 2 मिनटमा पक्रिन्छ, 2 मिनटमा। तर आज यस्तो छोरीचेलीहरू ठगिएका छन् है, धेरैको यसरी चाहिँ ठगिएका छन्। आज आफ्नो श्रीमान र सौता पठाइदिन्छु भनेर ठग्यो। अब हेर्नुहोस्, श्रीमानकै हात भन्दैछ, नेपालको ब्याङ्क छ, सुगम सिंह भन्ने क्युआर पठाएको छ, त्यो क्युआर त नेपालकै हो, तर चासो दिँदैनन्। ब्याङ्कलाई मात्रै दोष दिएको होइन, त्यो कानुनमै त्यही होला होइन, त्यही कारणले पनि हो। तर अब नयाँ सरकार आउँदैछ, यो पनि सम्भव हुन्छ भन्ने आश गर्छु। र सौता र श्रीमान आउँछ भनेर जोगमुनिसँग 5 बजीसम्म कुर्नुभयो,
हजुर, 5 बजीसम्म कुर्यौँ, आउनु भएन होइन। ल्याइदिन्छु भन्ने मान्छेले पनि नल्याइदिएकोले गर्दा हामी चाहिँ फर्केर आयौँ।
30,000 पनि झ्वाम।
30,000 पनि झ्याम भयो।
रुँदै रुँदै बल्ल बल्ल कति महिनापछि श्रीमानलाई भेट्छु कि भन्ने आशमा जानुभएको
हजुर, आशै आशमा निराश बनाइदिनु भयो दाइले।
निराशमा, तर सौतासँग आउने श्रीमानलाई पनि आश गर्नुभएको।
हजुर, होइन, नानीहरूको भविष्यलाई मैले धेरैचोटि सुध्रिने मौका पनि दिनुपर्छ भनेर चाहिँ अब ल्याउन गयौँ होइन, तर उहाँहरूले पनि हामीलाई ठगिदिनु भयो।
अब हजुर
हामीलाई जस्तो अरूलाई नठगिदिनु होला भन्न चाहन्छु। हामी त भनेको अहिले कमाएर भरे खाने खालको मान्छे पऱ्यौँ होइन, तर सबैको एकै नास हुँदैन, सबैजनाको स्थिति एउटै हुँदैन।
हो।
हामी भनेको बालक नानी ती तिनजना हुर्काएर बसेको मान्छे होइन, तर उहाँहरूले त्यसो गरिदिनु भयो।
अनि यहाँ सुन्नु न, अब तपाईँको श्रीमान र सौता त पक्कै पनि भेटिन्छ।
हजुर हजुर
हाम्रो मिडियामा आइसकेपछि हामी खोजेर निकालेर नै छाड्छौँ।
हजुर,
विश्वको जुनै ठाउँमा बसोस् लुकोस्, यो ठाउँमा छ है आउनु है भनेर हामीले फोन गरिहाल्छ खुसलुकै। हामी बिहानै भालेको डाकमा गएर च्याप्पै पक्रेर हामी ल्याइहाल्छौँ होइन। नभए त्यहीँका प्रशासनसँग हामी प्रशासनसँग समन्वय गर्छौँ, इन्डियाकै प्रहरीले हामी पक्राइदिन्छौँ होइन। घरमा यस्तो अवस्था छ भनेर नेपाल प्रहरी र प्रशासन र इन्डियन प्रशासन समन्वय गरेर हामी पक्रिहाल्छौँ, त्यो टेन्सनको कुरा भएन। र तपाईँको श्रीमान आउने नै भयो भने अब के गर्ने त? तपाईँको श्रीमान सौता सबै मिलेर बस्ने हो?
मिलेर त नबस्ने, नानीहरू जिम्मा लिनु सक्नुहुन्छ भने जिम्मा दिन पनि तयार भइसक्यो होइन। अब पहिले त लिएर कहाँबाट कमाएर खानु, म त्यसै पनि हजुर म त्यसै पनि रोगी मान्छे हो, म दबाई पानीले नै उयो गरिरहेको छु।
हरेस खाइसक्नु भयो।
अहिले अस्ति 2 महिनासम्म थला परेर म भर्खर बसेको मान्छे होइन, म घर छोडेर हिँड्ने बाध्यता परिवारको कारणले गर्दा। उहाँ पनि मर्ने मात्रै सोच आउने, जतिखेर पनि मर्ने मात्रै सोच आउँथ्यो। अनि म बाध्यताले निस्केर हिँडेको म नानीहरू चाहिँ पनि होइन। नानीहरू जिम्मा लिनु चाहनुहुन्छ भने आएर नानीहरू जिम्मा लिन पनि सक्नुहुन्छ होइन। अनि श्रीमानलाई त जति भन्दा पनि लाग्दैन, अब फ्यामिलीले नै निकाल्नुहुन्छ होला होइन। अब नानीहरू पाल्न सक्छु भन्ने आँट गर्ने मान्छेले पाल्न पनि सक्नुपर्छ, उहाँकै हो सिसो बासो होइन। म चाहिँ किनकि अब बिरामी भइराखेको कारणले गर्दा चाहिँ म नानीहरू पनि खासै हेर्न सक्दिनँ यतिखेर चाहिँ यो अवस्था त होइन। नानीहरूलाई के कहाँबाट लिएर खुवाउनु, म त अवस्था त्यस्तो हुन्छ एकैछिनमा होइन।
म दबाई पानीले बाँचिरहेको मान्छे हो। उसको परिवारलाई पनि म हर कुरा हिसाब पनि देखाइदिन्छु क्या, मैले दबाई पानीमा यति खर्च गरिरहेको छु, तर सासूले बुझ्नु हुँदैन क्या, कहिले पनि बुझ्नु भएन होइन। ठिकै छ, मलाई त यस्तो गर्नुभयो भयो, अरूलाई चाहिँ यस्तो नगरिदिनु होला भन्न चाहन्छु क्या सासूलाई पनि यहीँबाट। अहिले जति अब मलाई भएको नभएको आरोप लगाइदिइराख्नु भएको छ फ्यामिलीबाट, मलाई चाहिँ आरोप नलगाइदिनु होला भन्न चाहन्छु। मैले गरगहनादेखि लिएर केही पनि लिएर हिँडेको छैन, अरू केही सामान पनि लिएर हिँडेको छैन।
पक्कै पनि दर्शकबिन म यो जानकारी गराउन चाहन्छु, आज एकजना बुवाले, एकजना अभिभावकले गर्दाखेरि हेर्नुहोस्, म सधैँ भन्ने गर्छु नि, सन्तान किन बनायो त? आफ्नो रगतको डल्ला, आफ्नो खुनको डल्ला। यदि भविष्य देखाउन सक्दिनँ, यदि पालन पोषण गर्न सक्दिनँ, शिक्षा दिन सक्दिनँ भनेर थाहा हुँदाहुँदै बच्चा किन पैदा गर्यो? हेर्नुहोस्, यसरी जङ्गलमा हराउनका लागि। हेर्नुहोस्, अहिलेसम्म यी तीन बच्चाको भविष्य चाहिँ डामाडोल छ। यी 3 वर्ष तिनवटा बच्चाको भविष्य चाहिँ बाउले खप्पै खाइदिएको छ। हेर्नुहोस्, अब यो तीन बच्चाको भविष्य के हुन्छ? अहिलेसम्म स्कुल गएको छैन। आमा हेर्नुहोस् उस्तै रोगी। अहिले बुझ्दा हामीले अन्तिममा आएर बुझ्दा अन्तिममा खुल्यो डरलाग्दो रहस्य। हेर्नुहोस्, अन्तिममा चाहिँ आमाले खोलिन्छ सबै। अब यी आमै आफै रोगी, एउटा ज्यामी काम गर्दैछु भन्दै थियो, अनि अहिले बच्चा हराइसकेपछि खोज्दै खोज्दै बल्ल आएर भेटियो। यी जङ्गलघारी यस्तो अवस्था तपाईँहरूले प्रत्यक्ष देख्नुभएको छ। यी यस्तो अवस्थाभित्र एउटा हात्तीको बस्ने ठाउँ, हात्ती डुल्ने ठाउँ, हात्तीको अड्डा, बन्डारेको गुँड, स्यालको बथान, ए बथान भन्दैन, स्यालको के भन्छ? स्यालको के भन्छ?
खै मलाई त थाहा पनि छ।
स्याल लाग्ने ठाउँ। त्यस्तो ठाउँमा चाहिँ बच्चाहरू खेल्दै थियो। भोलि यो बच्चाको ज्यान तलमाथि हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बाउको नाम के हो तपाईँको श्रीमानको नाम?
भुवन विक।
भुवन विक र सरस्वती विकलाई को फोटो, यो तस्बिर यो स्क्रिनमा राख्नेछौँ। तपाईँले जुन ठाउँमा भए पनि, विश्वको जुनै ठाउँमा भए पनि तुरुन्तै सम्पर्क गरिदिनु होला र त्यहाँका प्रशासनलाई तपाईँले जिम्मा दिनुहोला। हामी त्यस ठाउँमा आएर लिएर आउँछौँ नेपाल। हेर्नुहोस्, आज यस्तो बिजोग अवस्थामा तपाईँले प्रत्यक्ष यो भिडियोमा देखिहाल्नुभयो। र अन्तिममा भन्नुहोस्, तपाईँको श्रीमान र तपाईँको सौतालाई अन्तिम अवस्थामा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने बाहिर बाहिर बसेर चाहिँ कसैलाई पनि धम्की नदेखाइदिनु होला। सक्नुहुन्छ भने यदि गलत बाटोमा हिँड्नु भएको छैन भने नेपाल आउनु होला होइन।
धम्की चाहिँ के देखाउँछ? अघि त भन्नु भएन।
धम्की कस्तो भने होइन, सामानहरू लिएर हिँडेको छ हो त्यस्तो कुरामा जतिखेर पनि म्यासेजहरू त्यही आउँछ होइन। म्यासेजहरू सौताले पनि त्यस्तै गरेको हुन्छ, सासू ससुरा
कसले मेसेज गर्छ? सौताको फोन अनि तपाईँ कन्ट्याक्टै छैन भन्दै हुन्थ्यो अघि।
होइन, म्यासेजहरू त्यसरी गर्थ्यो, ब्लक हानेको हानेको फेरि उतैबाट ब्लक हानिदिन्छ, फेरि खोलिदिन्छ म्यासेजहरू, हो त्यस्तो गरिदिन्थ्यो होइन अस्तिसम्म चाहिँ।
फोन अलि लाग्छ कि लाग्दैन? फोन
अनि अहिले चाहिँ कस्तो गर्छ भने श्रीमानले चाहिँ भने सामानहरू सबै लिएर हिँडेको छ, मेरो नानीहरू बिचल्ली कन्ट्याक्ट विहीन भइदिएको छ भने म कन्ट्याक्ट विहीन भएको छैन होइन, कन्ट्याक्ट विहीन पनि भएको छुइनँ। र मेरो छोराछोरी मैले सकुशल राखेको थिएँ अहिलेसम्म होइन। अहिले चाहिँ अब कामको टाइममा काममा छोडेर हिँड्नुको कारणले गर्दा मात्रै नानीहरू खेल्न हिँडेको हो होइन। काम गरेर खुवाउनुपर्छ, बिहान बेलुकै कमाएर खुवाउने बाध्यता परेको छ मेरो पनि होइन। श्रीमानलाई चाहिँ के भन्न चाहन्छु, बाहिर बाहिर बसेर चाहिँ नभुक्नु होला भन्न चाहन्छु। किनकि अब 3 वर्ष भइसक्यो उसलाई, अब 3 वर्षै हुन आँटिसक्यो केटीलाई लिएर बसेको होइन। जसरी भने कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु, लुकीछिपी नबसिदिनु होला यदि गलत बाटोमा हिँड्नु भएको छैन भने।
नामसहित भन्नु श्रीमानको।
भुवन विक हो श्रीमानको नाम चाहिँ, केटीको नाम चाहिँ सरस्वती विक हो। जसरी भए पनि कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
त्यो नानी हेर्नै उता जान्छ। भुवन विक र सरस्वती विक, हेर्नुहोस्, तपाईँहरू सम्पर्कमा नआइन्जेलसम्म तपाईँ नेपालमा आएर जहाँसुकै होस् अहिले है, नेपालमा आएर यो समस्याका समाधान नगरिन्जेलसम्म दुईजनाको फोटो चाहिँ सामाजिक सञ्जालमा सरर देखिरहन्छ। त्यस कारणले चाँडैभन्दा चाँडै आउनु होला, नत्र हामीलाई सम्पर्क गर्नुहोला, यो दिन यो गति आउँछौँ भनेर। त्यसपछि मात्रै सामाजिक सञ्जालमा बन्द हुन्छ तपाईँको तस्बिरहरू, किनकि हामीले यी बच्चाको भविष्यको लागि र यी श्रीमतीको बिजोग र बच्चाको बिजोग नहोस् भन्ने हामी चाहन्छौँ भन्दै फेरि पनि तपाईँहरू सम्पर्कमा आउनु भएन भने, भिडियो देखिदेखि पनि आउनु भएन भने फेरि पनि तपाईँको भिडियो लिएर आउँछु भन्दै अहिले भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते।